दर्शकबिन, यतिखेर भुन्टी र भूपेन्द्रको मिलन गराउन खोज्दै भुन्टीको जेठाजु यानि कि भूपेन्द्रको ठुलो दाई ठुले हो। दर्शकबिन, यतिखेर भूपेन्द्रलाई अरू केटीहरूसँग गाडीमा रङरली मनाउँदै खुसी हुँदै बिजनेसलाई लथालिङ्ग छोडेर हिँडेको देखेपछि भूपेन्द्रको दाई ठुलेले एक्कासी भुन्टीको माइती घर गएर भुन्टीलाई ल्याएर आफ्नो घर राखेको दृश्य हामीले यस अघिको एपिसोडमा देख्न सकिन्छ। हो दर्शकबिन, तसर्थ भुपेन्द्र आफ्नो श्रीमतीलाई बिर्सेर केटीहरूसँग लाग्दै केटीहरूलाई आफ्नो श्रीमतीलाई डिभोर्स दिन्छु अनि तिमीलाई म सदाको लागि साथ दिन्छु, तिमीसँग बिहे गर्छु भन्दै भूपेन्द्रले होटेल होटेलमा केटी लगेर राखेको थियो। तसर्थ त्यस बाचालाई पुरा गर्ने हेतुले खुसी हुँदै भुपेन्द्र भने घर फर्किएका थिए। घर फर्किएर घरमा आइपुग्दा कोठामा एक्कासी आफ्नो श्रीमती भुन्टीलाई देखेपछि भुपेन्द्र भने छाँगाबाट खसे जस्तै भएको छ। हो दर्शकबिन, उता गाउँबाट पनि भूपेन्द्रको बुवाले ठुले यानि कि आफ्नो ठुलो छोरालाई फोन गरेर भुपेन्द्र कहिले पनि सुध्रेनन्, मैले भनेको कुरा हो, केही पनि मानेन ठुले, तिमी आएपछि आधी समस्या मेरो हल भएको जस्तो मलाई महसुस हुन्छ। तसर्थ तिम्रो भाइ भुपेन्द्र र बुहारी भुन्टीको मिलन जसरी भए पनि गराउनुपर्छ है, सम्झाएर हुन्छ कि कुटाएर हुन्छ कि जे भएर हुन्छ, जसरी भए पनि यो दुवैको मिलन गराइदिनुपर्छ। यसपालि त भुन्टीको माइती घरको पक्ष पनि सबै हामीप्रति बेखुसी भएको छ, तसर्थ हामीले भुन्टी र भूपेन्द्रको मिलन गराउनै पर्छ ठुले भनेर गाउँबाट फोन गरेर आफ्नो बुवाले ठुलेलाई भनिसकेका छन्। हो दर्शकबिन, तसर्थ भुपेन्द्र भने एक्कासी आफ्नो घरमा श्रीमती भुन्टीलाई देखेपछि छाँगाबाट खसे जस्तै भएको महसुस यानि कि दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकबिन, भुन्टीले आफ्नो पेटमा रहेको गर्भको विषयमा भने कसैलाई भनिएको छैन। तसर्थ यो कुराहरू भनेमा सबै चकित हुने थिए र सबै खुसी हुने थिए, यानि कि भुपेन्द्र पनि खुसी हुन सक्थे होला। तसर्थ यद्यपि जे भए पनि अब भुन्टी भने घरमा गइसकेका छन् र जेठाजुले भुन्टीलाई फकाइफुलाइ गरेर भुन्टी र भूपेन्द्रको मिलन गराइदिने भन्दै आफ्नो घर लगिसकेपछि पक्कै पनि यो दृश्य, यो रहस्य चाहिँ भूपेन्द्रले थाहा पाउनेछन् र सारा परिवारले थाहा पाउनेछन् अनि भुन्टीको माइती घरको परिवारले पनि थाहा पाउनेछन्। तसर्थ यो भुन्टीको पेटमा गर्भ भएको कुरा सबैले थाहा पाइन् भने पक्कै पनि भुन्टीको घरबारमा खुसियाली छाउनेछन्। तर पक्कै पनि उतापट्टि बालकुमारी र भूमिका यानि कि भुन्टीको शत्रु जस्तै हुन् यिनीहरू भने पक्कै पनि खुसी हुने छैनन् यस कुरालाई लिएर, किनभने पहिले पनि भुन्टीको पेटमा गर्भ रहेको बेला बालकुमारीले अनेक षड्यन्त्रहरू गरेर भर्याङमा तेल हालेर भुन्टीलाई लडाएर भुन्टीको पेटको गर्भ खेर जाने गरी अनेक रहस्यहरू रचेका थिए पहिले। तसर्थ यसपालि पनि भुन्टीको पेटमा गर्भ रहेको कुरो थाहा पाएपछि र भुन्टी फेरि फर्केर घर आइन् भन्ने कुरो थाहा पाएपछि पक्कै पनि बालकुमारी र भूमिका भने खुसी हुने छैनन् र फेरि अनेक षड्यन्त्रहरू रच्न सक्छन् यी दुवैले। हो दर्शकबिन, यो सबै कुराहरू के होला त र यो भुन्टी र भूपेन्द्रको मिलन सम्बन्धी दृश्य र के होला भन्ने विषयमा भने पक्कै पनि हामीले अर्को भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि दर्शकबिन, हाम्रो यस भिडियोलाई हेरिदिनु भएकोमा र भुन्टी सिरियल सम्बन्धी रुचि भएमा हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।